हेलो साथीहरू, हजुरहरू फेरि पनि हजुरहरूलाई नमस्कार गर्न चाहे। Welcome my YouTube channel है। सबैजनालाई फेरि पनि हजुरहरूमाझ आइसकेको छौँ। यसो हामी चाहिँ अब फेरि आज चाहिँ यसो घुमघाम दाईहरू पनि हुनुहुन्छ है। हामी चाहिँ आज यसो ब्याङ्कतिर जाँदैछौँ, दाईहरू ब्याङ्कतिर जाँदैछौँ तलतिर। अनि के छ साथीहरू, सन्चै हुनुहुन्छ होला नि है? हाम्रो त ठिकै छ भनौँ है, हामीलाई पनि राम्रै छ अहिलेसम्म चाहिँ। अनि हजुरहरूले पनि राम्रै कुशल मङ्गलै होला भन्ने आशा राखेका छौँ साथीहरू। यस्तै हो है, हामी चाहिँ घुमघाम गर्न जाँदैछौँ यसो तलतिर। अब हेर्नु न, गर्मी त त्यति कम्ती भएको छैन, एकदम दिउँसोभन्दा त एकदम कम छ अहिले। हामी जाँदैछौँ यसो ब्याङ्कतिर जाँदैछौँ क्या हामी चाहिँ। दाईहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ पछाडि पछाडि छु। म चाहिँ अलिकति 2 मिनट ढिला निस्किएँ दाईहरूभन्दा। हाम्रो चाहिँ नजिकै छ, सबै यही भित्र नै छ क्या। मार्केट भनौँ, अब मार्केट जाने भने सबै चिज हाम्रो यतै छ, भित्रभित्रै नै छ, त्यस्तो बाहिर जानुपर्ने केही छैन। अनि सबै चिज भित्रै नै छ क्या, गेट कम्पाउन्डभित्रै छ। बेल्लाबाट बाहिर निस्क्यो, त्यहाँ अलिकति तल निस्किने बित्तिकै छ। यहाँ चाहिँ भलिबल खेल्ने हाम्रो यहाँ छ। म चाहिँ यतातिरबाट आएको, हाम्रो बिल्डिङ चाहिँ यो हो है। हजुरहरूले बारम्बार यही बिल्डिङहरू देखाइरहेकै छ हामीले चाहिँ। अब त्यति धेरै त्यो त गर्न सकेका छैन, अब अरू ठाउँमा गएर नयाँ नयाँ भिडियोहरू चाहिँ पनि ल्याउन सकेका छैन। अब गाह्रो त गाह्रै छ सर, के गर्नु। जस्तो जस्तो भए पनि हाम्रो साथीहरूले चाहिँ माया गरिदिनु भएको छ। मेरो चाहिँ च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला है, अनि माया गरिदिनु होला, सल्लाह सुझाव पनि दिइदिनु होला। यस्तै यस्तै भिडियोहरू बनाउँछौँ हामी चाहिँ है। अब अरू ठाउँमा गएर राम्रो राम्रो लोकेसनमा गएर अब बनाउन चाहिँ सकेका छैनौँ। अब जस्तो यस्तै गर्ने, यस्तै भिडियोहरू बनाउने गर्छौँ हामी चाहिँ। साथीहरू अब यसो नयाँ नयाँ लोकेसनमा गएर बनाउनलाई अब नेपाल गइसकेपछि नेपालको अधिराज्यभर नै हिँडेर राम्रो राम्रो भिडियोहरू बनाउने नै छु है। अब यहाँ चाहिँ अहिले जसो तसो आफ्नो युट्युबलाई कन्टिन्यू गर्नको लागि मात्रै गर्दैछौँ। अब नेपाल गइसकेपछि त एकदम नयाँ नयाँ लोकेसनको नयाँ नयाँ ठाउँको भिडियोहरू त हजुरहरूमा आउने नै छ। यस्तै हो साथीहरू है, सबैजनालाई गर्न चाहे। हामी चाहिँ हेर्नु, अब गाडी चाहिँ यस्तो छ, हामी बस्ने ठाउँ चाहिँ यो हो, यस्तो हो। अब ब्याङ्क चाहिँ अलिकति उता छ, जाँदैछु। अब ब्याङ्कतिर चाहिँ भिडियो खिच्ने एलाउ हुँदैन नि त। अब त्यहाँ फेरि अब यहाँ अलिकति सेफ्टी रिजनले पनि दिँदैनन् क्या, त्यही भएर हामी जाँदैछौँ। दाइहरू भित्र छिर्नु भइसक्यो, म पनि जाँदैछु। अब हाम्रो भ्युवरहरूले पनि है कति दिक्क लाग्छन् होला कि है, अब यहाँको मात्रै एकै ठाउँको मात्रै भिडियोहरू देखाउनु त देखाउँदाखेरि दिक्क लाग्छ होला, के गर्नु अब त्यस्तै त हो नि। अब हामी परदेशमा अब भने जस्तरी बाहिर जान पनि सकिँदैन, आफ्नो गाडी सबै चिज भएको भए चाहिँ हुन्थ्यो होला। अब आफ्नो साधन पनि छैन, अब जानलाई त्यति एभाइलेबल पनि हुँदैन नि त है। त्यही भएर अब जसोतसो यतैतिर आफ्नै बिल्डिङ वरिपरि घुम्ने, कहिले भलिबल खेल्ने ठाउँमा जाने, त्यस्तै गर्ने गरेको छौँ अहिले चाहिँ हामीले है। अब जस्तो सुकै भए पनि साथीहरूले धेरै माया गरिदिनु भएको छ। अब सबैजनाले अझै यस्तै यस्तै मायाको अपेक्षा गरेका छौँ। धेरै धेरै माया अनि साथको सपोर्टको आवश्यकता छ मलाई चाहिँ है। अब यहाँ पनि छ भलिबल कोर्ट चाहिँ। अब सबैजनाले साथ सपोर्ट पनि गरिदिनु होला, हाम्रो च्यानललाई सबैजनाले गरिदिनु होला है, माया गरिदिनु होला साथीहरू। यस्तै हो, सबैजना साथीलाई यस्तै भन्दैछ। अब के गर्नु हेर्नुहोस्, हामी चाहिँ यस्तै हो कि यतातिर आउने यतैतिर आउने, भिडियो बनाउने, हेनतेन गर्ने। अब अरू ठाउँमा राम्रो लोकेसनमा जान त सकेको छैन, हामी जाने नै छौँ, त्यो पनि केही दिनमा जानेछौँ। दाजु चाहिँ त्यहाँ बस्नु भइरहेछ, हाम्रो दाजु चाहिँ काम सकिसकेको जस्तो छ।
फुल टिप्ने मन भए नमान्नु डर काँडाको, साइला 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 हो। लाउ लाउ माया गाउँ घरमै, नलाउ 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 टाढाको।
अनि यहीँ त खास।
अब यहाँबाट एक्जिट, यहाँबाट एक्जिट हुन्छ क्या?
ए यही भित्र मात्रै हो।
होइन, यहाँबाट उताबाट इन्ट्री गरेर यो राउन्ड गरेर यहाँबाट एक्जिट गरेर यो बाहिर जान्छ कि दाइ उताको त्यो उसमा।
त्यस्तो होइन।
अनि यो जान्छ सिधा उता गएर त्यो पेट्रोल पम्प छ नि, पेट्रोल पम्पबाट फेरि राउन्ड गरेर त्यहाँ हामीले त्यहाँ कहिले जान्छ हामी, त्यहाँ गएर उ गर्छ क्या त्यसले। आज त्यहाँ साथीहरू भलिबल खेले जस्तो लाग्यो, यसो जाँदैछु हामी चाहिँ। अब भोलि छुट्टी छन् है, सबैजना आफ्नो पारामा।
चना खाने ठाउँ कहाँ हो र?
चना खाने ठाउँ चाहिँ होला।
चना
अस्ति त्यो ममताज त यहाँ आएर एडभर्टाइज गर्दै थियो त,
ए कुन कुन टाइममा हो?
झन् यसैमा हो,
खै जाउँ त कस्तो छ त्यो। मैले हेरेँ। त्यही पड्कायो 5000 है
पड्कायो होला नि। जम्ला आज दाइरामा चाहिँ धेरै दिनपछि, धेरै दिन भनौँ न एक दुई हप्ता भयो है, एक दुई हप्ताभन्दा बढी भयो दाइरा म अलिकति अर्को अर्को लोकेसनमा काम भएको चाहिँ।
भयो। अहिले भाइ गाडी भएर हामीले चलिराखेको ठाउँमा काम साथ दिनुहुन्छ हजुर, धेरै धेरै धन्यवाद भन्छ उहाँहरूलाई।
दाइको अहिले अर्को ठाउँतिर हुन्छ दाइ।
अलिक सपोर्ट गरिदिनु होला। म पनि हजुरहरूमा कन्टिन्यू सपोर्ट दिइरहेको छु।
ऐ
के भयो गाडी
इन त पर्सनम
भन्दै हजुरहरूमा आजको भिडियोबाट
सिरसिरे बतासैले। सिरिसको यो चाहिँ हाम्रोतिर चाहिँ सिरिसको भन्छ, सिरिसको घाँस बाख्रालाई काटेर दिन्छ सिरिसको।
हजुर
यो यहाँ चाहिँ है यस्तो गरेर राखेको छ है।
यो हो। कस्तो राम्रो क्या है हावा, कस्तो मजा मिठो हावा चलिरहेको छ क्या।
हाम्रो गाउँघरमा बसेर पुरा
भनेको त एकदम
डाँडैमा बसेर बाँसुरी तिरिरिरिरी बाँसुरी बजाई बसेको याद आएको छ यो चाहिँ है हामीलाई। हेर्नुहोस् त यहाँ भिडियो गर्ने मान्छे चाहिँ यो हो, यसरी भिडियो गरेर हिँड्छौँ हामी चाहिँ। यहाँ साथीहरूको आज अब थर्सडे नाइट हो, आज थर्सडे नाइटमा आज तर भलिबल हुन्छ कि हुँदैन केटाहरूको, भलिबल भयो भने त घमासान हुन्छ नि आज फेरि। बेलुकाको लागि म्याचको लागि चाहिँ यहाँ प्र्याक्टिस गर्दैछ केटाहरूले। अब बेलुका चाहिँ फेरि घमासान यहाँ म्याच हुन्छ, भोलि छुट्टी छ नि त। हे हे ला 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 ला। अब हामी चाहिँ रुमतिर फर्केको, अब त्यहाँ गएर रोटी सोटी लिएर जान्छौँ दाजुकोमा, अनि बस्यो। अब चाहिँ फर्किएको हामी चाहिँ अब रुमतिर जाने। त्यहाँबाट रोटी लिएर जाँदै
जाने, रोटी लिएर जाने, अनि अन्डा बनाउने, खाने।
त्यहाँ भागिने कति एकजनालाई एउटा
एउटा पाकिस्तानी रोटी मजा आउँछ,
पाकिस्तानी रोटी।
पावर आउँछ क्या।
म त आज खाइनँ होला, म त बनाएर केही बनाएन आज। भोलि बिहान भोक लाग्यो भने परोठा खाइन्छ।
भोलि त्यही हो।
अनि अब भोलि छुट्टी छ, के बनाइरहनु पर्यो।
छुट्टी हो
अब फेरि अहिले पनि त अब तपाईँको ईदको कहिलेदेखि छुट्टी छ दाइ?
27, 28, 29, 30 पनि छुट्टी हुनु।
27, 28, 29। अहिले
फ्राइडे भेट्छ नि त, अनि एक दिन अफ।
आज कति तारिक हो?
आज 21 हो कि होइन र? 21 होइन र?
खोइ कति तारिक हो हेरेको पनि छैन मैले।
आज 21 तारिक हो। अब भोलि 22 तारिक छुट्टी नै भयो मेरो, 23 तारिक छुट्टी, 24 पनि छुट्टी भयो, 25 26 जाने, अनि 27 28
2 दिन।
त्यसरी कन्टिन्यू त दिँदैन होला। एउटा सेटअप, अफिस सेटअप गर्नुपर्ने छ। शनिबार गएन भने
जस्तो त्यो पुरानो ठाउँलाई पनि सिफ्टिङ गर्ने नि गर्ने दाइ।
सिफ्टिङ गर्ने, त्यो टेबलहरू बनाएको बनाएको कता कति चाहिन्छ त्यति मिलाइदिने।
अब एकछिनपछि हामी फेरि भलिबल खेल्न जानुपर्छ।
मेन्टेनेन्स काम हो, त्यस्तै हो। अहिले जाने हो भलिबल खेल्नको लागि, धेरै दिन भयो भलिबल खेलेर हामीले खेलेको त भिडियो गर्दैनन् कसैले, अब अरू खेलेको गरिदिन्छ।
एकछिनमा भलिबल टक्क खेल्न। अरू
हामी त फेरि च्याम्पियन हो नि त खेल्छ, कसैलाई भिडियो बनाउन गर्नु न हामी खेलेको भन्नु मान्दैन।
अब उनीहरूकै टिकटक लाइभ गर्न, फेसबुक लाइभ गर्न बिजी हुन्छन् केटाहरू है।
फेरि हामी फेरि कहिले जित्ने होइन, हारिन्छ जहिले पनि। माया दिदीले तपाईँहरू खेलेको भिडियो हाल्नु भन्नुहुन्छ, सधैँ हारिन्छ दिदी, अब कसरी हाल्ने? अनि माया दिदीले अपरेसन गरेको रे, त्यही भएर भिडियोहरूमा यताउति नआउने त्यो धेरै दिन भयो।
ए
म पनि भोलिदेखि लाइभमा बस्नु पर्ला म,
अब हाम्रो बिल्डिङ चाहिँ यहाँ नजिकै छ, भोलि आउनु न लाइभ।
धेरै दिन भयो लाइभ नबसेको। भोलिदेखि गर्ने। त्यसो पनि धेरै दिन अप्लाई गरेको, सेटअप गर्नु बाँकी छ।
हजुर एप्लाई गर्नुभयो? एक्सेप्ट भयो?
अब मेरो पहिलाको एडसेन्स थियो नि, मेरो पहिलाको युट्युब त ग्रो मनो भइसकेको थियो नि त, त्यो कपिराइट आएर क्लोज भयो। अनि फेरि त्यही एडसेन्स त्यो मेरै नाममा थियो नि त, त्यहीमा तिनीहरूले फेरि ऊ गर्दैछ क्या, कन्भर्ट गर्दैछ क्या।
ए
त्यसलाई फेरि चेन्ज गर्नु पऱ्यो नि, अब त्यसलाई भोलि चेन्ज गर्नु, चेन्ज मतलब भोलि अब रिक्वेस्ट हान्नुपर्छ क्या, सब भइसक्यो सबै, चेन्ज गर्नको लागि फेरि भोलि ऊ गर्नु पऱ्यो क्या, अप्लाई गर्नु फेरि कति दिन लाग्छ।
मेरो नि अब 2700 पुग्न लाग्यो। 2700 पुग्यो भने 3000 पुग्ने बित्तिकै मेरो नि एप्लाई गर्ने भयो होला।
अप्लाई गरेको खलास। त्यो त कतै काम नपाए पनि बुढाबुढीलाई खाने मेसो हुन्छ नि, होइन?
त्यही त्यही हो। यहाँ पनि एउटा बगला खोल्दै हुन्थ्यो नि है।
बुढाबुढीहरू
गार्डनहरू यता चाहिँ जताततै गार्डन, भलिबल खेल्ने ठाउँ चाहिँ जताततै छन्। यता चाहिँ जिम गर्ने ठाउँ छ।
व्यवस्थित भएन क्या, अलिक व्यवस्थित चाहिँ अलिक भएन क्या।
हजुर
यो अब दुबो त लगाइदियो, अलिक व्यवस्थित गर्ने काटेर फाल्ने गऱ्यो भने एकै ठाउँमा राखिदियो क्या।
त्यही त। पक्चा पक्छु है।
हेर्नु पानी परेको यस्तो छ, पानी नभएकोमा त
नेपालमा भए त यहाँ कति सर्प आउँथ्यो होला है,
यहाँ पनि हुनसक्छ, यहाँ सर्वत्र छोयो भने मान्छे मर्छ।
खतरा हुन्छ है। अब यो एरिया त पहिला त मान्छे सोच लाग्थ्यो, अहिले त मान्छे त एउटै छैन त यता त है।
त्यही त, अब सबै सऱ्यो क्या, अब पार्किङ गर्नै दिँदैन।
त्यो हो कि समस्या त त्यही हो कि एउटा
अब यहाँ भन्दा सबै उतै उतै पायो। त्यही हाम्रो अगाडिको युको पनि सर्यो नि त झन्।
हो र U5 को।
हाम्रो अगाडिको पुरै भन्दा अलिकति सर्यो।
हामी जानुपर्ने P1 मा होइन त है, ऊ माथि
यो कुन हो?
Q1 हो यता। हामी चाहिँ रोटी पनि लिएर आइसकेका छौँ। यहाँ दाइले बोक्दै हुनुहुन्छ रोटी,
रोटी रोटी
पाकिस्तानी रोटी भन्छ यसलाई चाहिँ। एउटा खाएपछि टमक्कै हुन्छ यसले चाहिँ।
यस्तो ठुलो हुन्छ यो, एकजनालाई होइन, एउटाले दुईजना पुग्छ, बाक्लो पनि हुन्छ।
त्यो
यो एकदम नेचुरल केही नहालेको रोटी हो।
यो त दामी हुन्छ क्या, तर बिना तरकारी पनि त्यति खान सकिन्छ क्या है।
खान सकिन्छ, मिलो मिलो हुन्छ।
टक्क।
भट्टीमा बनाएको नान हो क्या, नान रोटी। नेपालमा नान तन्दुरी नान, तन्दुरी रोटी हो, तन्दुरी भयो।
नेपालमा चाहिँ नान भन्छ, यहाँ चाहिँ तन्दुरी नान। यहाँ पनि बटर लगायो भने त तन्दुरी भन्दा त बेस्ट हो नि त यो है।
त्यही हो। तर उहाँहरूको नेपालको नान अलिक पातलो हुन्छ, यो चाहिँ बाक्लो हुन्छ। एक लगभग दुईजनालाई या एउटा खालि भयो भने पुग्छ क्या,
चट्ट बनायो है,
त्यही भएर
ग्रेभी तरकारी बनायो भने त बबाल हुन्छ।
भातभन्दा नि ठिक लाग्छ क्या मलाई, त्यही भएर यस्तो किन्न पाइन्छ रोटी।
यहाँ चाहिँ 1 रुपियाँ।
आजको भ्लगमा रोटी हेर्न पाउनुहुन्छ मलाई, खोलेर देखाऊँ भनेको फेरि हो त क्या।
अलिक फेरि चिसो हुन्छ।
हाम्रो रुमभन्दा रुमको नजिकै छ, त्यसले गर्दा
रुमबाट 6 मिनट लाग्ला दाइ, 6 मिनटको बाटो भनौँ।
5-6 मिनट, 5-6 मिनटको बाटोमा रोटी छ। ठ्याक्क मिस कल गरिदिएँ, रुममा खाना सब्जी बनाएर पाक्दा हामी पुगिहालिन्छ।
हो क्रिकेट त यहाँ त क्रिकेट खेल्दैछ अहिले।
ओहो छक्का मार्छ त,
आज हैदराबाद र चेन्नईको भइरह होला यहाँ सायद।
हुवा छक्का।
चौका यहाँ हाम्रो फुटबलको सरजी जानुभएछ कि हो?
हुनुहुन्छ होला नि, होला छैन र?
खै देखिनँ कि, धेरै दिन भयो। यस्तोमा क्रिकेट ठिक होइन, एलाउड छैन नि त।
हजुर।
मान्छे बसेको ब्याटमा लाग्यो भने के हुन्छ है?
बाहिर खेल्न नगएर है। यहाँ चाहिँ जिम गर्ने ठाउँ पनि छ, हामी जिम गर्न यहाँ आउँछौँ कहिलेकाहीँ। हाम्रो बिल्डिङ नजिकै छ क्या जिम गर्ने ठाउँ। हाम्रो बिल्डिङ चाहिँ यहाँ हो।
त्योभन्दा राम्रो तलको छ, तल अलिक राम्रो छ क्या, तल त्यो तल
कहाँ चाहिँ? तल पनि छ र?
अलिक राम्रो छ।
ल है साथीहरू, अब चाहिँ आजको लागि चाहिँ यति नै। हामी चाहिँ रोटी लिएर अब रुममा आइपुग्नु थाल्यो। अब रुममा गएर रोटी खानु पऱ्यो नि त होइन, त्यही भएर आजको लागि चाहिँ यति नै। फेरि फेरि पनि हजुरहरूमा यस्तै यस्तै भिडियोहरू आउनेछ साथीहरू, सबैले साथ सपोर्ट गरिदिनु होला है। अब गएर दाजुभाइ अब रोटी खाइन्छ मजाले। अब भोलि छुट्टी छ। अब आजलाई चाहिँ यति भन्दै आजलाई चाहिँ छुट्टिन चाहेँ फेरि।
भोलि भलिबल खेलेपछि भलिबल खेलेको भिडियो पनि हालिन्छ, हेर्नु होला।
ल है साथीहरू, सबैलाई अब टाटा बाई भन्दै अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.